स्याङ्जामा यस पटकको चुनावमा सबैभन्दा रोचक भिडन्त क्षेत्र नम्बर 1 मा हुनेछ। 2070 सालको चुनावमा भिडेका पुराना अनुहारका उम्मेद्वार फेरि 2074 सालको प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा छन्। लोकतान्त्रिक शक्तिबाट राजु थापा र वाम गठबन्धनबाट नारायण मरासिनी प्रतिनिधि सभा सदस्यका मुख्य प्रत्याशी हुन्। क्षेत्र निर्धारण आयोगले स्याङ्जालाई दुई क्षेत्रमा विभाजन गरेपछि यहाँ 2070 को निर्वाचनभन्दा पनि रोचक भिडन्त हुने देखिन्छ। 2070मा एमालेका मरासिनीलाई थापाले करिब 1600 मत अन्तरले पराजित गरेका थिए। तीन निर्वाचन क्षेत्र रहेको स्याङ्जालाई दुई क्षेत्रमा विभाजन गर्दा हालको क्षेत्र नम्बर 1 मा आधा भाग थपिएको छ, जसले गर्दा कसले बाजी मार्छ भन्ने आकल गर्न नसकिने अवस्था छ। थापा एकपटक सांसद बनेर फेरि मरासिनीसँगै चुनाव लडेकाले यी दुई उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। पराजित भएर दोस्रो पटक फेरि प्रतिनिधि सभामा वाम गठबन्धनबाट साझा उम्मेद्वार बनेका नारायण मरासिनीले समृद्ध स्याङ्जा बनाउन र सुखी स्याङ्जा बनाउन विकास र समृद्धिलाई आत्मसात गर्दै अगाडि बढ्ने भन्दै भोट मागेका छन्।
निर्माणको कुरा हो, विकास समृद्धिको कुरा हो, रोजगारीको कुरा हो, यिनी कुराहरू हुन्, शिक्षा स्वास्थ्य लगायत चाहिँ हैन, अब यो चाहिँ सामाजिक सुरक्षाका कुराहरू हुन्। यी कुराको प्रत्याभूति गर्नुपर्छ भनेर जनताहरूले भनिरहनु भएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यो गर्नै पर्छ। हामीले गर्न सकेनौँ भने हाम्रो राजनीति बेकारको राजनीति हुन्छ। त्यसो भएको हुनाले राजनीतिमा अलिकति सकारात्मकता ल्याउनको निम्ति पनि हामीले काम गर्छौँ भन्ने मान्यताका साथ अघि बढिरहेका छौँ।
वाम गठबन्धनका उम्मेद्वारसँग दोस्रो पटक चुनावी मैदानमा भिडेका नेपाली काङ्ग्रेसका उम्मेद्वार राजु थापाले पनि समग्र स्याङ्जाको विकासका अधुरा काम सम्पन्न गर्ने प्रतिबद्धता जनाइरहेका छन्।
जनताले जुन चाहेको संविधान सभा थियो, त्यो संविधान सभाबाट तपाईँले संविधान दिनुभयो, सबै जात धर्मको अधिकारलाई स्थापित गर्नुभयो, त्यसको लागि धन्यवाद छ भन्ने कुरा उहाँले राख्नुभएको छ। र अबको त संविधान निर्माण पछिका अबको दिनहरू भनेको विकासको निम्ति हो र तपाईँले अब हामीलाई विकास ल्याइदिनुपर्छ भन्ने जनताको चाहिँ मनोकांक्षा त्यही हो।
स्याङ्जा क्षेत्र नम्बर 2 मा उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठसँग नेकपा एमालेकी केन्द्रीय सदस्य पद्मा अर्याल चुनावी प्रतिस्पर्धामा रहेकाले यहाँको प्रतिस्पर्धा पनि रोचक बन्ने देखिएको छ। लोकतान्त्रिक शक्तिबाट निर्वाचनमा होमिएका श्रेष्ठ पटक पटक यही क्षेत्रबाट चुनाव जित्दै आएका नेता हुन् भने वाम गठबन्धनका उम्मेद्वार अर्याल 2064 को संविधान सभा चुनावमा समानुपातिक सांसद थिइन्। काङ्ग्रेसको पकडको रूपमा रहेको क्षेत्र नम्बर 2 मा वाम गठबन्धनसँगै श्रेष्ठलाई निकै चुनाव जित्न सकस देखिन्छ। संविधान कार्यान्वयनसँगै स्याङ्जाले समृद्ध खोजेको अर्यालको भनाइ छ।
अपेक्षा छैन। मैले बुझेको जनता धेरै ठुलो अपेक्षा गर्दैनन्। अहिले जनताको बिचमा गएर हामीले ठुलो कुरा गर्नुको पनि अर्थ मैले देख्दिनँ। जनताको दैनन्दिनसित सम्बन्धित समस्याहरू विशेष गरेर मैले बाटोघाटो, पुल पुलेसा, सामुदायिक भवन, सिँचाइ यिनै साना कुराहरूमा जनताको इन्ट्रेस्ट देखिन्छ। धेरै दुःख कष्ट गरेको खासै अवसर पाएको छैन भन्ने एउटा जनताले बुझेको छ।
स्याङ्जाबाट पटक पटक सांसद बनेर मन्त्री हुँदै उपप्रधानमन्त्री भएका गोपालमान श्रेष्ठ पनि जिल्लामा विकासप्रेमी नेताका रूपमा परिचित छन्। तर यसपटक 6 जना प्रतिद्वन्द्वी श्रेष्ठको जितमा बाधक बन्न सक्छन्।
कसै कहीँ कहिले रुक्दैन र अनवरत अगाडि बढिरहन्छ भन्ने जनतामा एउटा विश्वास छ, छाप छ। त्यो म अनवरत गर्छु। म यस्तो नेता हो, अत्यन्त सरल नेता हो, जसलाई सजिलै भेट्छु, जसको पनि सजिलै के अरे बढिसके म आफै टेलिफोन उठाउँछु। त्यसले गर्दाखेरि जनतामा हाम्रो के अरे रेस्पोन्ड गर्नुहुन्छ भन्ने विश्वासमा आम नेपाली के अरे जनताहरू छन् र स्याङ्जावासी र मेरो यो 2 नम्बर क्षेत्रको त कुरै नगरौँ।
हालै सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा स्याङ्जामा पनि वाम गठबन्धन अगाडि देखिन्छ। यसबाहेक काङ्ग्रेसमा टिकट वितरणमा पनि जिल्ला तहमा असन्तुष्टि छ। यसबाहेक काङ्ग्रेसमा टिकट वितरणमा जिल्ला तहमा असन्तुष्टि छ भने एमालेमा वाम गठबन्धनबाट त्यागी नेताले टिकट नपाएको असन्तुष्टि छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।